भिनाजुलाई नदेखिसकेपछि खै त नि भिनाजु कहाँ जानुभयो भनेपछि दिदीले त्यो बेलामा हे अनि भिनाजुलाई सालाले भन्छ, जहिले सुकै आउँदा पनि बार्दलीकै बास, जहिले सुकै आउँदा पनि बार्दलीकै बास, के हो भेना यस्तो चाल बाह्र मासे घाँस, के हो भेना यस्तो चाल बाह्र मासे। ए जहिले सुकै आउँदा पनि बार्दलीको बास, जहिले सुकै आउँदा पनि बार्दलीको बास, के हो भेना यस्तो चाल बाह्र मासे घाँस, के हो भेना यस्तो चाल बाह्र मासे घाँस, के हो भेना यस्तो चाल बाह्र मासे घाँस। यसरी पात्र बनाएर गाउँथ्यौँ। अब मैले यहाँ धेरै प्रतियोगीहरू हुनुहुन्छ होला, प्रतियोगिता सम्पन्न गर्नेलाई उहाँहरूको मर्का मलाई थाहा छ, म धेरै प्रतियोगितामा निर्णायक भएर बसेको छु। कसरी सम्पन्न गर्ने के के छ, तपाईँहरूको आज्ञा पाएँ भने अझ एक दुईटा गाउँछु। ठिक छ अध्यक्षज्यू? ठिकै छ। एउटा गीत, तिजकै गीत मैले यो गुल्मीतिर अर्घाखाँचीतिर गाइने गीत हो, पानपी लौरी सुनपिया गुरुजी लालपी लौरीको चाल। के रहेछ अर्थ बुझ्नै गाह्रो। पहिला पहिला अहिले जस्ता पाठशालाहरू थिएनन्, पढाउने ठाउँहरू थिएनन्, कुनै पनि गुरुबाट शिक्षा दीक्षा लिनुपर्ने हुन्थ्यो, ओडारमा गएर जोगीहरूसँग पढ्न पर्थ्यो। त्यति बेला गुरुजीहरूलाई लौ न गुरुजी तपाईँलाई पान पिलाउँछु, मेरा लाला बालाहरूलाई लौरीको चाल लगाएर भए पनि पढाइदेऊ भनेको रहेछ। पान पी लौरी सुन पिया गुरुजी लाल पी लौरीको चाल। पिया गुरुजी लाल पी लौरीको चाल, पान पी लौरी सुन पिया गुरुजी लाल पी लौरीको चाल, पान पी लौरी सुन पिया गुरुजी लाल पी लौरीको चाल, पान पी लौरी सुन पिया गुरुजी लाल पी लौरीको चाल। हे आज र मैले भातै र खाएँ दुई थुर्नी घिउसित, आज र मैले भातैमा खाएँ दुई थुर्नी घिउसित, के नाचु अहिले के गाउँ मैले गरुङ्गी जिउसित, पान पिलौरी सुन पिया गुरुजी लाल पिलौरीको चाल, पान पिलौरी सुन पिया गुरुजी लाल पिलौरीको चाल, पान पिलौरी सुन पिया गुरुजी लाल पिलौरीको चाल, पान पिलौरी सुन पिया गुरुजी लाल पिलौरीको चाल। ए फरमा फर केराको पात तर्काउँछ पानीलाई, फरमा फर केराको पात तर्काउँछ पानीलाई, त्यसरी माया लाग्दो पो रहेछ छोडेर जानेलाई, पान पिलौरी सुन पिया गुरुजी लाल पिलौरीको चाल, पान पिलौरी सुन पिया गुरुजी लाल पिलौरीको चाल, जिउमा सन्चो छैन र तिज आयो दिदी लिन जाने होइन र। किन लड्डु झोक्रिएको जिउमा सन्चो छैन र तिज आयो दिदी लिन जाने होइन र। ए तिज आयो दिदी लिन जाने होइन र। ए उनी खानी भइन् दिदी तेर्पो छरै लाउँदिन। उनी खानी भइन् दिदी तेर्पो छरै लाउँदिन। जान मात्रै हुन्छ आमा आउँदै आउँदिन। जान मात्रै हुन्छ आमा आउँदै आउँदिन। ए जान मात्रै हुन्छ आमा आउँदै आउँदिन। जान मात्रै हुन्छ आमा आउँदै आउँदिन। ए माइती हेर्ने बाटो हुन्छ बाबु तेरो भेनालाई। माइती हेर्ने बाटो हुन्छ बाबु तेरो भेनालाई। जे भए नि एकचोटि त जाबो लिनलाई। जे भए नि एकचोटि त जाबो लिनलाई। माइती हेर्ने बाटो हुन्छ बाबु तेरो भेनालाई। जे भए नि एकचोटि त जाबो लिनलाई। जे भए नि एकचोटि त जाबो लिनलाई। ए पोहोर साल लिन जाँदा फर्केको छु रित्तो हात। पोहोर साल लिन जाँदा फर्केको छु रित्तो हात। यसपालि त पहिला मैले फोनमै गर्छु बात। यसपालि त पहिला मैले फोनमै गर्छु बात। पोहोर परार लिन जाँदा फर्केको छु रित्तो हात। पोहोर परार लिन जाँदा फर्केको छु रित्तो हात। यसपालि त तेरो खबर कस्तो छ त आमालाई? के छ कान्छा तेरो खबर कस्तो छ त आमालाई? कति कामले सम्झिएर फोन गरिस् त भाइ? कति कामले सम्झिएर फोन गरिस् त भाइ? के छ कान्छा तेरो खबर कस्तो छ त आमालाई? के छ कान्छा तेरो खबर कस्तो छ त आमालाई? कति कामले सम्झिएर फोन गरिस् त भाइ? कति कामले सम्झिएर फोन गरिस् त भाइ? तिज बेला फोन गर्दा पनि के काम परेर फोन गरिस् भन्ने नि स्टोरी दिदी। ए सहरतिर के छ कुन्नी गाउँतिर त तिज आयो। सहरतिर के छ कुन्नी गाउँतिर त तिज आयो। तिज सम्झे दिदी सम्झे मुटु बिझायो। तिज सम्झे दिदी सम्झे मुटु बिझायो। सहरतिर के छ कुन्नी गाउँतिर त तिज आयो। सहरतिर के छ कुन्नी गाउँतिर त तिज आयो। तिज सम्झे दिदी सम्झे मुटु बिझायो। तिज सम्झे दिदी सम्झे मुटु बिझायो। पोहोर परार दुःख पाइस अहिले दुःख नपाएस। पोहोर परार दुःख पाइस अहिले दुःख नपाएस। यसपालि नि भ्याउँदिन म लिनै नआए। यसपालि नि भ्याउँदिन म लिनै नआए। यसपालि नि भ्याउँदिन म लिनै नआए। नडबलै किन सरसर्ती गाउनु पर्ने भयो दुई चारवटा टुक्का? ए त्यही आँगनमा दिएको हो तिम्रा गोडा धोएर। त्यही आँगनमा दिएको हो तिम्रा गोडा धोएर। बसी खान छैन दिदी आमा रोएर। बसी खान छैन दिदी आमा रोएर। ए बसी खान छैन आमा रोएर।
सुनको थालमा खानुहोस् पैसै पस्केर, सुनै सुनको थालमा खानुहोस् पैसै पस्केर, सुनै सुनको थालमा खानुहोस् पैसै पस्केर। मन भए तेरो भेना राति घरमा आइसिन्न, मन भए तेरो भेना राति घरमा आइसिन्न, एकछिन मलाई नदेखे त भुजै खाइसिन्न, एकछिन मलाई नदेखे त भुजै खाइसिन्न, एकछिन मलाई नदेखे त भुजै खाइसिन्न। जसरी नि आउनुहोस् दिदी भिनाजुलाई लिएर, जसरी नि आउनुहोस् दिदी भिनाजुलाई लिएर, खुवाउला त नि रातो भाले चिसो दिएर, खुवाउला त नि रातो भाले चिसो दिएर, खुवाउला त नि रातो भाले चिसो दिएर। 3 घन्टाको त्यो उकालो चढौँ कसरी, 3 घन्टाको त्यो उकालो चढौँ कसरी, 3 घन्टाको त्यो उकालो चढौँ कसरी। त्यही उकालो हिँड्थ्यौ दिदी घाँसको भारी बोकेर, त्यही उकालो हिँड्थ्यौ दिदी घाँसको भारी बोकेर, बासी आटोसित नुनको ढिको टोकेर, बासी आटोसित नुनको ढिको टोकेर, ए बासी आटोसित नुनको ढिको टोकेर। ए तेरो भेना सकिसिन्न गाउँ गएर बसन, तेरो भेना सकिसिन्न गाउँ गएर बसन, राम्रा छैनन् होला बाबु सिरक गसना, ए राम्रा छैनन् होला बाबु सिरक गसना, ए राम्रा छैनन् होला बाबु सिरक गसना। साह्रै हत्ते गर्दाखेरि पनि नमानेपछि अनि भाइ पनि दिगदारै भयो, ठिकै छ दिदी, नआउने भए नआऊ त नि भनेर। अब यसको टुक्का धेरै लामो छ, मैले घरिघरि हेरी हेरी बसिरहेको छु क्या, मन आत्तिएछ, फेरि अर्को ठाउँमा पनि यस्तै भेली लाउन जानु छ। अनि घर गइसकेपछि दिदीले आमाले बाबु के भनिदियो नि दिदीले आउँछु भनेको छ भनेर आमाले त आशा मान्नुहुने भयो। ए भनेकै हो आमा मैले हाम्री दिदी आउन्न, भनेकै हो आमा मैले हाम्री दिदी आउन्न, अबदेखि त्यसको हातको टिकै लाउन्न, अबदेखि त्यसको हातको टिकै लाउन्न, ए अबदेखि त्यसको हातको टिकै लाउन्न। समय भएछ भने फेरि अर्को वर्ष यसलाई ट्र्याक यसपालि त्यो ल्यापटप बिग्रियो भनेर हाम्रो आशिष भाइले भनेको हुँदाखेरि आयुषले फेरि फेरि पनि गाउँला। हाम्रा कलाकारहरू धेरै हुनुहुन्छ, प्रतियोगी दिदीबहिनीहरूलाई धेरै धेरै शुभकामना। यो अवसरका लागि वडा अध्यक्षज्यू, परिवार, कार्य समिति।